नमस्कार, म विष्णुहरि पौडेल। म तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 11 रूपाकोट मेरो जन्मस्थान हो। म अहिले काठमाडौँमा बसोबास गर्छु। मेरो बुवा 2058 सालमा स्वर्गीय हुनुभयो। मैले बुवाको साथ लामो समय बिताउन पाइनँ, तर सौभाग्यले हाम्रो माझमा हाम्री आमा हुनुहुन्छ र आमासँगै हामीले चाहिँ सुख दुःखका दिनहरू बिताउँदै आएका छौँ र आमालाई हामीले सुख दिन सकेका छौँ कि छैनौँ, दुःख पाउनु, दुःख अनुभव गर्नुभएको छ कि, आमाको मनमा गुनासो केही छ कि, आमाको चाहना बाँकी केही छ कि, मैले फुर्सदको क्षणमा बसेर आमासँग सोधपुछ गर्ने मौका पनि त्यति लिएको छैन। तर अहिले फुर्सद पाएको हुनाले यो फुर्सदको क्षणमा आमासँग बसेर सुख दुःखका भलाकुसारी गर्ने मलाई रहर लाग्यो। त्यसैले आमासँग म एकछिन कुराकानीमा भुल्न चाहन्छु। आमा, तपाईँले आफ्नो परिचय दिन पर्यो भने कसरी दिनुहुन्छ ल भन्नुहोस् त।
मेरो परिचय दिन पर्यो भने मेरो माइती रतनपुर, म शिवनाथ पण्डितकी बहिनी, काशीनाथ पण्डितको छोरी, सन्तु देवी पण्डितकी छोरी हुँ। मेरो सानो बाको नाम रामकृष्ण हो। हाम्रो बाहरू दुई भाइ हुनुहुन्थ्यो। हामी दुई भाइमा म जेठाकी छोरी हुँ। अनि मेरा दाजुभाइ चार भाइ हुनुहुन्थ्यो। मेरो दाजुभाइ चार भाइमा दुईवटा दाजु दुईवटा भाइ, दाजु ठुलो दाजु शिवनाथ, कान्छा दाजु माइलो दाजु विश्वनाथ पण्डित, साइलो भाइ कृष्णप्रसाद पण्डित, कान्छो भाइ भीमनाथ पण्डित। हाम्रा दिदीबहिनी ठुलो दिदी रत्नी अधिकारी, बहिनी चन्द्री पौडेल, म गौरी पौडेल। हाम्रो बा आमा चाँडै नै बित्नुभयो। मलाई बिहा गरेर दिँदाखेरि मेरो बिहा गर्दा म 8 वर्षकी थिएँ। श्रीमान 28 वर्षको हुनुहुन्थ्यो। उहाँ टुरो हुनुहुन्थ्यो। सबै बालबच्चा बालखैमा छोडेर बा आमा बित्नुभयो। मेरो श्रीमानको नाम ठाकुर प्रसाद हो। मेरो घर मलाई दिएको घर रूपकोट हो, रूपकोट सिमल चौर।
तपाईँका छोराछोरी कति छन्? नाम थाहा भए नाम भन्नुहोस् त।
मेरा छोराछोरी 5वटा छन्। ठुलो छोरो विष्णुहरि पौडेल, कान्छो छोरो कृष्णहरि पौडेल, ठुली छोरी मैया देवी, माइली छोरी रमा देवी, कान्छी छोरी लक्ष्मीमा।
अनि तपाईँको छोराछोरी जम्मा कतिवटा भएका हुन्, कतिवटा छन्, कतिवटा छैनन् त?
मेरा छोराछोरी 9वटा भएका हुन्। पहिलाको ठुलो छोरो हो, पछिकी कृष्ण कुमारी छोरी हो, 6 वर्ष पालेर बिती। अनि पछि त्यो छोरी पछिको छोरो हो शिवहरि, शिवहरि हो, 3 वर्ष पालेर गयो। अनि त्यहाँदेखि फेरि विद्यादेवी भनेकी छोरी जन्मी, त्यो 10 महिना पालेर गई। अनि ठुली त्यहाँ पछिको छोरी मैया देवी हो। मैया देवी छ अहिले, मैया देवी छ, रमा देवी छ, लक्ष्मीमा देवी छ। अनि त्यहाँ मुनिको छोरो कृष्णहरि पौडेल, रामहरि थियो।
अरू सबै छन्। रामहरि हो।
रामहरि 8 वर्ष पालेर गयो। अनि त्यो रामहरि मुनिको कृष्णहरि हो, कृष्णहरि छ अहिले, राम्रै गरे, राम्रो व्यवस्था छ, साह्रै राम्रो गरेका छन् छोराहरूले छ।
तपाईँका अहिले नाति नातिना नि भयो होलान्, को को नाम सम्झिनुहुन्छ, कतिवटा भएका छन्?
मेरा नाति नातिना पहिला ठुलो छोराको छोरी दिवा पौडेल, ठुलो नाति दिवस पौडेल, ठुलो छोराको दुईवटा छोरा, एउटा छोरी एउटा छोरो, तिनवटा हुन्, दुईवटा हुन्। कान्छो छोराको एउटै छोरी छ, एउटै छोरो मात्रै छ, अहिले 10मा पढ्दैछ। पौडेल हो, निमेश पौडेल हो, निमेश पौडेल हो, अहिले 10मा पढ्दैछ। अनि ठुली छोरीको छोरो जीवन हो, अहिले उसको बिहे भएर यहीँ काठमाडौँमा जागिर खाँदैछ। माइली छोरीको छोरो, ठुली छोरीको एउटै छोरो, दुईटी छोरी हुन्। ठुली छोरीको नाम कोपिला, सानी छोरीको नाम सुशीला हो ठुली छोरीको। माइली छोरीको छोराको नाम ठुलाको श्रीनिवास, माइला कान्छाको श्रीखन्न, कान्छी छोरीको छोराको नाम यो ठुलाको परमिन, कान्छाको परवेश हो। ठुली
अनि तपाईँको नाति पलाती पनि भएको छ होइन?
नाति पलाती छ, ठुली छोराको नाति हो, छोरीको छोरो छ, नातिनीले छोरो पाएछ।
के नाम हो थाहा पाउनु भएको छ?
त्यो त्यति होइन।
ए ल ठिक छ। अनि तपाईँले त्यो चाँडै बिहा भयो भन्नुभयो होइन?
अनि
तपाईँको जीवनमा दुःख पनि धेरै पाएँ भन्नुभयो। तपाईँले बिर्सनै नसकिने दुःख पाएको बेलाको कुनै एउटा कुरा सम्झना बताउनुहोस् न।
मैले दुःख पाएको बेला, साह्रै दुःख पाएको बेला मलाई बिहा गरेर दिनुभयो बाले। बालखै थिएँ, अनि घर पनि थिएन, अर्कैका घरमा टाउको मुनि लगेर भित्र्याएँ। अनि त्यही टाउको भएको घरकाले घरमा फेरि उति भित्र्याउँदा त्यहाँ भित्र्याएँ। अनि बेलुका त्यही घरमा गएर बसियो। अनि आमाले लगेर चामल, घिउ चामल लगेर दिनुहुन्थ्यो, त्यो घरकाले पकाएर दिन्थे दुरान नफर्काइन्जेल। अनि दुरान फर्काएपछि अनि माइतै बसेँ। श्रीमान जानुभयो, वहीँ दिदी भिनाजुकै घर जानुभयो। अनि एक वर्षपछि अब आफ्नै घर जम गरेर बस्छु म, छोरी ल्याइदिनुहोस् भन्नुभयो। अनि अर्का गोठ कटेरो मागेर बस्नुभयो। अनि त्यहीँ आएँ म, आमाले ल्याइदिनु भयो। त्यहाँ बसेपछि अनि त्यहाँ बस्दा बस्दै अब त्यही धनथरमै बसियो। अनि त्यहाँ बसेर घर बनाउने, अब यतै बसेर हुँदैन भनेर घर बनाउन खोज्दाखेरि अनि त्यहाँ पहिले बसिरहेका छिमेकीले यो भतुवालाई दिने होइन, यो किन आइस्, यो भतुवालाई किन बास दिइस् भनेर त्यही बस्या घरकालाई पनि धुनधान विधि गरे। अनि त्यहीँ बसिरहेका थियौँ, म पनि गएर त्यहीँ बसेको थिएँ त्यही घरमा। अनि श्रीमान पनि त्यहीँ जान थियो, बस्न थियो, त्यहीँ आए। उनीहरूका काका भतिजा भएर आएर धुनधान विधि गाली गरे, धुनधान गरे, कल गरे। घर बनाउनलाई काठ काट्न थियो, त्यो दिन नाल काट्न थियो, तेर्स्याउने दलिन काट्नको। अनि तेरो 3 ठुन्का पारिदिन्छु भतुवा मुर्दार, लो बस्ला सलौ दिम्ला तँलाई घर बनाएर बस्न, तेरा लोग्ने सहेलाई नै मारिदिन्छु भनेर आएको, यहाँ आएर बस्या रहेछ त बाँचिस् आज भने धुन्दान रे घोचो लिएरै आएका रहेछन् ठटाएर मार्ने भनेर। हामी त्यही घरमा बस्या हुनाले बाँच्यौँ। अनि बात मार्दै तमाखु खाँदै बात मार्दै गर्दा गर्दै त्यति बेला कल अर्दन थाले। कल अर्दा अर्दै आगो तापेर ओल्लो छेउ पिँढ उसमा मुलो छेनमा र यता मजेरिया बसेर आगो तापेका ऐनामा जहाँ ऐनो थियो गरगर्दी बल्या ऐनामा पाखुरा समातेर तानेर त्यहीँ आगा भुङ्ग्र्याइदिए श्रीमानलाई। अनि त्यही घरकाले झिकेर अनि त्यहाँ जम्मै आगो सागो निभाउने ओर्ने गरिदिए। त्यहाँ तँलाई नमारी छोड्दिनँ, आज त बाँचिस्, पर्खेस् पुच्छर मुर्दार, भतुवा मुर्दार, तँ पुच्छरलाई नमारी छोड्दिनँ भने काका भतिजा गएथे। अनि उनीहरूले तैँले अब हाम्रा मुखिन्जेल तैँले यति गरेपछि तँ लौ त यिनलाई केही होस् त, यसका दुलादुलाईलाई केही भयो भने तिमीलाई सोझै लगेर थुन्छौँ हामी, पुलिस ल्याएर सोझै लग्छौँ, बन्दीपुर लगेर थुन्छौँ भने। अनि उनीहरूले त्यसो भनेपछि अनि यो पुच्छरलाई नमारी छोड्दिनँ, यो पुच्छरलाई, यो मुर्दारलाई, यो भतुवालाई कसले बनाएर राखिदिएको थियो, कसले जोगाइदिएको थियो, अहिले र यहाँ मेरो भन्न आयो त भतुवा मुर्दार, डोको बोकेर आयो, डोको बोकेर जा मुर्दार भतुवा, तँलाई डोको बोकेरै लखड्छु भनेर धुनधान विधि गरे। अनि उनी बस्या घरकाले सहायता गरे, सहायता दिए। अनि त्यही सहायतामा हामी त्यही आधारमा बसियो। अनि फेरि काठ काट्न जाँदा नि फेरि गाउँका एक दुईजना लिएर गएर घर बनाउने भनेर काठ काट्नुभयो। अनि काठ काट्दा पनि धुनधान गाली गरिरहे, घर बनाउँदा नि धुनधान गाली गरिरहे। त्यहाँ बनाउन दिने होइन, यो भतुवालाई घर बनाउन दिने होइन, यो भतुवालाई लखट्ने हो, घर बनाएपछि अब बस्छ भनेर अत्याचारै गरिरहेको थिएँ। गर्दा गर्दै अलिअलि सहायता पायौँ। अनि माइततिर नि बा दाजु आउनुभयो, अलिअलि आधार दिनुभयो, उताबाट नि सहायता पाइयो र बनाएर बसियो। त्यहाँदेखि खेती गर्न लाग्यो, खेती गर्यो, जुन घरमा हल नार्यो त्यही घरमा गोरु फुकाइदिन्छन्, जुन घरमा हल नार्यो त्यही घरमा गोरु फुकाइदिन्छन्, अनि हलो जुवा काटिदिन्छन्। बल्ल बल्ल
अनि बुवाको जग्गा जमिन रहेनछ त, के रहेछ, कति कति हलको मेलो रहेछ त पाखो
पाखो र त 3 हलको मेलो पाखो र त 4-5 हलको मेलो खेत रहेछ।
खेत?
त्यति जग्गा तिनीहरूले त्यत्तिकै गरेर खाएका। अनि हामीलाई त्यो आयस्ता नि केही दिएनन्। त्यत्रो वर्ष अब बालखा 6 महिनाको बालखा लगेर दिदी भिनाजुले पाल्नुभयो। 28 वर्षसम्म उनीहरूले खाए, केही दिँदा नि दिएनन्। आउँदाखेरि पनि हामीलाई जग्गा खेती गर्न नदिएर हलगोरु फुकाइदिने, लखड दिने गर्थे। अनि त्यति गर्दा गर्दै नि अनि खोजी खोजी ल्याउँदा नि मान्दैन थिए हलीहरू नि।
अनि हामीलाई के गरेर हुर्काउनु त नि, के खुवाएर हुर्काउनु बाले? तपाईँले के अरू काम के गर्नु त पेसा?
बाले के गर्ने, बाले केही उपाय लाएन। अनि त्यहीँ शिवजीको मन्दिर थियो, शिवलय पूजा गर्नुभयो, त्यही गुठ दिएका थिए, त्यही गुठमा खेती गर्थ्यौँ, त्यही ल्याएर खायौँ। अनि छोरछोरी पाल्ने दुःखले हुर्काइयो, साह्रै दुःख पाएर, साह्रै नै दुःख पाएर हुर्काइयो।
बालाई हनुमान आउँथे भनेको कुरा मैले नि एकचोटि त देखेँ, तपाईँले देख्नुभयो होला। बालाई हनुमान पहिलोचोटि कहाँ कहिले आएको थिए,
बालाई एकचोटि पहिलाचोटि मैले देखेको चाहिँ गाममा पूजा लगाएको थिएँ। पूजामा गएको त त्यहीँ भजन गाएँ, भजन गाउँदा गाउँदै हनुमान आए।
कसको घरमा?
बालकृष्ण भन्थे, बालकृष्ण पौडेलका घरमा। अनि त्यहाँदेखि त्यहाँ गएको त हनुमान आए। अनि पछि फेरि हनुमान ल्याए त मै जतासुकै उफ्रेर उता उखु भाँचेर ल्याउने, सुन्तला झारेर ल्याउने, जतासुकै हाम फाल्ने, जगिया भत्काउने, माथि धुरिएडी हाम फाल्ने रमिता गर्नुभयो। मलाई त डर लाएर त्यहीँ थुरथुर कामेँ। अनि त्यहाँदेखि फेरि जाऊ जाऊ वीर हनुमान सीता खोजी ल्याऊ भन्दा अब मैलाई लाने हुन् कि भनेर डरले त अरूको काखमा गएर टाँसिएर बसेँ। अनि अर्कै केटी लिएर जानु र अनि अगाडि टक्राइदिनु भजनियाको अगाडि। अनि मलाई डर लागिराख्यो। अनि सबै घर जाने भनेर घर आएँ। म त घर आएर नि ढोका लाएर आउलो लाएर डरले सुतेँ, डराएर सुतेँ, ढोकै खोलिनँ। अनि भोलिपल्ट बिहान बल्ल ढोका खोलिदिएँ र अनि कसका घर घर सुत्नु हो अनि आउनु, त्यत्तिकै भयो। अनि त्यहाँदेखि अनि घरमा त्यस्तै त्यस्तै दुःख गर्दै बस्दा बस्दै अनि खेती किसान गर्दा नि गोरु फुकाइदिने, खेती लायो बल्ल बल्ल खेती नै चराइदिने, गोड्ने बेला भयो गोडेकै खेती चराइदिने। त्यस्तो गर्दा गर्दै गर्दा गर्दै साह्रै अत्याचार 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 गरी गरिकन हामीलाई बस्नु खानै थिएन। मार्छौँ भन्ने, जता गयो मार्छौँ भन्ने, एक्लै हिँड्नै हुँदैन थियो। वनमा नबाँडे साझी भन्थ्यो, बना दाउरा काट्न जाँदा नि रुखा चर्या बेला फेद ढालेर मारिदिन्छु भन्ने, फेद काटिदिने, अनि रुखैडी खसाल्ने, गुहार माग्दा नि माग्छेस् गुहार, लौ आइज त कुन मुर्दार आएर के गर्दो रहेछ मलाई, लौ आइज त भन्ने, जे पाए त्यही बिजेर बोल्ने, अत्याचारै गरेर अत्याचारसितै बसियो, दुःख साह्रै दुःख पाएर बसियो। अनि माइत पनि बा आमा चाँडै नै बित्नुभयो। माइततिर पनि भाइ बहिनी साना थिए, भाइहरू बालखा। माइत त बेसरी चौचकी थियो, बेसरी चौचकी बन्दोबस्त थियो। मलाई दुःख पाउने केटालाई दिए पनि अहिले छोरी सानी छ, ठुली भएपछि त गर्छ यसले, अहिले सानी छैन्जेल हामीले हेर्न सकिहाल्छौँ, ठुली भएपछि उसैले गर्छ खान्छ भनेर दिनुभयो बाले। एक्लो केटो, एकमुखे केटो, यतिको यति जग्गा भएपछि गर्छन् खान्छन् भन्नुभयो, त्यस्तालाई दिनुभयो। अनि बा आमा नि चाँडै बित्नुभयो। बा आमा छैन्जेल त हेर्नुभयो, बा आमा चाँडै बितेपछि त भाइ बहिनी पनि बालखा भए। दाजुकोसम्म बिहा गरेका थिए एउटा दाजुको, अरू भाइहरू बालखा थिए। कान्छो भाइ 5 वर्षको, ठुलो भाइ साइलो भाइ 7 वर्षको, बहिनी 11 वर्षकी थिए। म 12 वर्ष लाग्या पनि थिएँ, लाग्ने थिएँ त्यो वर्ष। म वैशाखमा 12 लागेको थिएँ, चैतमा बाआमा बित्नुभयो 18 दिनको फेर गरेर। अनि ती भाइ बहिनी लालवाल भाइ बहिनी देख्दा साह्रै बैराग हुन्थ्यो, साह्रै धिक्कार लाग्थ्यो। अनि भाइ बहिनी देख्न मन लाग्थ्यो, घरअडि जान्छु भन्न सक्दैन थिएँ।
बुढासित बोल्नै नसक्ने, डर लाग्थ्यो, थरथर जिउ काम्थ्यो त्यो थैमा। अनि बा अरूलाई भनिदिया न, मलाई त भाइहरू देख्न मन लाखा, मलाई त अत्याल लाखा, जान मन लाखा, माइत पठाइदिनुहोस् भनिदिया न भन्न लाग्थेँ। अनि अरूले कर लगाइलाइकन भन्दाखेरि अनि बल्ल बल्ल जा त नि जा भन्नुहुन्थ्यो, कहिले रिसाउनुहुन्थ्यो, कहिले जा आज जा भोलि आइज भन्नुहुन्थ्यो। गयो भाइहरू घ्याम्ल्याङ्ग औँलो हालेर रुन्थे, मेरो आमा आउनुभयो मेरो आमा भन्थे। मेरो काखा लडीबुडी खेल्दै रुँदै गर्थे। अगाडि बाँदरको छाउरा झैँ अगाडि आएर झुन्डिन्थे भाइहरू। साह्रै धिक्कार लाग्थ्यो। दिदी आज त बस्नुहोस् है, आज त नजानुहोस् है दिदी भन्थे। भाइहरू रुन्थे, भाइहरू रुन्थे, म पनि रुन्थेँ। अनि भाइहरू आत्तिन्थे। अनि मलाई भेट्न मसित फेरि दुकुर्दै आउँथे। घरमा यति नजिक नजिकै थियो। अनि भाइहरू दुकुर्दै आउने, घ्याम्ल्याङ्ग औँलो हाल्थ्यो। कान्छो भाइले त झन् साह्रै अत्याचार गर्थ्यो। ठुलो त अलि बुझ्ने भएको थियो, कान्छो त सानो। अगाडि आएर झुन्डिने, आमा भन्ने, अगाडि आएर झुन्डिएरै काखा झुन्डिएर रुन्थ्यो, काखा लडीबुडी खेल्दै रुँदै गर्थ्यो। अनि फुल्याउँथेँ, आफू पनि रुन मन लाग्थ्यो, रुन्थेँ।
दुःखका कुरा त सुनाउनु भयो, अरू पनि धेरै होलान्, तर तपाईँले आफूलाई जीवनमा सुखको एकदमै सुखको अनुभव भएको कुनै क्षण, कुनै घटना सुनाउनुहोस् न।
मलाई साह्रै दुःखको कुरा त अब मैले भनेर साध्यै छैन, भनिसक्नै छैन।
सुख।
यो भनेरै कहिल्यै पनि सकिँदैन। 7 दिन 7 रातसम्म भने नि सकिँदैन मेरा दुःख। मलाई सुखको दिन मेरो ठुलो छोरो बल्ल बल्ल हुर्क्यो, हुर्केर अनि पढाउन नि सकिएन, घरमा निम्न तह थियो। अनि कहिले खुदी पठाउने पढाउन, कहिले यता चुँदी पठाउने गरी गरी पढाइयो बल्ल बल्ल गरेर। अनि काठमाडौँ ल्याएर छात्रावासमा भर्ना गरियो। छात्रावासमा भर्ना गरेपछि अनि ठुलो छोराले पढेर जागिर खान थालेपछि र अलिअलि छोराले सहायता दिन थालेपछि त्यहाँदेखि सुबिस्ता हुँदै हुँदै आयो। भाइ बहिनी नि पढाउन ठुलो छोराले पढाए। अनि पढाउँदा पढाउँदै ठुलो भाइ बहिनी जागिर लाए। अहिले ठुली छोरीलाई पढाउन सकिनँ मैले, भाइ बहिनी साना भए हेर्नुपर्छ भनेर भाइ बहिनी हेर्न राखेँ। पढाउन पाइनँ, त्यो छोरीले पढिन, त्यसको दुःख लाग्छ पढ्न पाइनँ भनेर। अनि माइली छोरीलाई नि दाजुले पढाए, जागिरे भएछ, मास्टरनी छ। कान्छी बहिनी पनि ऊ अयब भएछ, के अरे त्यो नर्स, कान्छी छोरी पनि नर्स भएछ। ठुलो कान्छो छोराले पनि अयब पढेको छ, ऊ पनि जागिरे छ। कान्छी बुहारी पनि अयब पढेकी, उनी जागिरे छ। ठुलो ठुलो धेरै धेरै कमा खानुहुनेहरूले पनि उनको नि राम्रो बन्दोबस्त छ। एउटा छोरो छ, राम्रो छ, असाध्यै राम्रो। अहिले यतिखेर मलाई आनन्द,
ल छोराछोरीको त ल सुख भयो, पढे भन्नुभयो। अब तपाईँलाई दुःख भएको छ कि सुख भएको छ अहिले?
अहिले यतिखेर मलाई एकदम सुख छ, मलाई सुख सन्तोक छ। मैले यत्तिकै सुख सन्तोक देखेर मलाई मेरो शरीरमा नि साह्रै रोग नलागिकन यत्तिकैमा मर्न पाए हुन्थ्यो। मलाई एउटा बाँकी, अब म 79 वर्षकी भएँ। म 79 वर्षमा अब 80मा मैले 84 गरेर अनि एउटा एकासम्म त्यही 84मा एका लाएर 84 दान गरेर अनि गइहाल्न पाए हुन्थ्यो भन्ने छ। मलाई धेरै बाँच्न नपरे हुन्थ्यो भन्ने छ मलाई।
तपाईँलाई अरू लाउन खान के मन छ त?
मलाई केही छैन, सबै कुरा सम्पूर्ण पुर्याएछन् छोरा बुहारीले, मलाई सबै कुरा पुर्याएछन्, मलाई केहीको रहर छैन। अब मलाई त्यति 84 गर्नको रहर छ। मैले तुलादान पनि गरेँ, ठुलो छोराले चारधाम पनि जहाँसुकै घुमाइदिए, 2-3 वर्षसम्म लगेर घुमाए, जहाँसुकै गएँ। नाम त मैले त्यो तीर्थको नाम सबै भन्न जान्दिनँ, मैले पढे लेखेको छैन। जानलाई मलाई जहाँसुकै घुमाइदिए छोराले। अनि अहिले यतिखेर नि मलाई सबै कुरा के लाउनुहुन्छ आमा, के खानुहुन्छ, तपाईँलाई कस्तो चाहिन्छ भनी भनी खुवाएका छन्, गरेका छन्। मलाई आनन्द छ। दुइटै छोरा बुहारी, चारवटै छोरा बुहारीले मलाई राम्रो गरेका छन्। दुइटी बुहारी दुईवटा छोरा, मलाई जता गए नि सुख सन्तोक छ, आनन्द छ। मेरा नातिहरूले नि पढेका छन्, पढे लेखेका छन्, छोरीतिर नि राम्रो छ, छोरातिर नि राम्रो छ। मलाई यत्तिकै सन्तोकमा म अब चाँडै परलोक हुन पाए हुन्थ्यो। मेरा शाखा सन्तानलाई कसैलाई केही नहोस्, मेरो साथ छैन्जेल नि यिनलाई दुःख परेको कसैको घट्नु बित्नु भयो भनेको देख्न नपरोस्, सुन्न नपरोस्। म मरेपछि पनि यिनको बनी बनाउ गरेर सबैले मैले यस्तो दुःख काटेर हुर्काएका छोरछोरी, हामी यस्ता टुहुरा नाबालक टुहुरा टुहुरीका छोरछोरी, यिनलाई राम्रो होस्, मेरो शाखा सन्तान कसैलाई दुःख आपद नपरोस्, यिनको सबै बनी बनाउ होस्, माथि माथि पुगुन्, सबै दुनियाँ संसारले चिन्ने मान्ने गुन्ने हुन् भन्ने मेरो आशीर्वाद त्यही हो। धन्यवाद।
अनि तपाईँको स्वास्थ्य कस्तो छ नि? तपाईँलाई रोग व्यथा के छ? डाक्टर जचाउनु भएको छ कि छैन?
अब डाक्टर जचाइराखिएको छ अहिलेसम्म त अब त्यति साह्रै ठुलो रोग लाएर ग्रस्तै परेको छैन। एउटा अहिले पत्थरी छ भने शरीरमा भित्र, अनि सानसानो रोग अब यस्तै ग्यास्ट्रिक हुने, मानसिक रोग पनि अलिअलि छ कि के छ, अनि प्रेसर बढ्छ मौका मौका, त्यस्तै छ।
अस्ति डाक्टरलाई देखाउन गएको, सिभिल अस्पतालको डाक्टरले के भन्यो, आँखा अस्पतालको डाक्टरले के भन्यो त?
ठुलो। आँखा अस्पतालको डाक्टरले आँखा अलिअलि मोतीबिन्दु हुन लाखा, अहिले अपरेसन गरिहाल्नु पर्दैन भने, अनि आँखाका नसा अलि खिचिएका छन्, यिनलाई नसा सफा गर्नुपर्छ भन्यो, अनि आँखा सफा गर्ने भने त्यस्तै भने छन्। अनि अब पेटको पत्थरी छ भने, अनि कलेजामा पित्त थैलीमा पत्थरी छ भने, अनि कलेजामा बोसो जमेखा भने, अर्थ ठुलो रोग देखाएन।
पेटको केमा पत्थरी छ भन्यो? चिल्लो खानु हुँदैन भन्यो होइन? अनि त्यो पत्थरीको अपरेसन अब गरिहाल्ने कि अलि पछि गर्ने कि कतिखेर गर्ने त?
अब त्यो पत्थरीको अपरेसन अलि पछि अलि अलि दुखो छ नि, अहिले भर्खर भर्खरै अलि साह्रै दुखे छैन, अलि दुखो छ नि, अरू छोराहरूले गरिदेलान् नि, मलाई यस्तो भयो भनेपछि गरिदिन्छन् क्यारे, नै भन्ने कुनै छोरा छैनन्, कम्ती पनि छैन, केले गर्ने भन्न खालका नि छैनन्। छोराहरूको सबैको बन्दोबस्त छ, राम्रो छ, नातिहरू नि पढे लेखेका छन्, छोरीहरू नि पढे लेखेका छन्, मन भएका छन् छोरी ज्वाइँहरू
अनि तपाईँसँग फुर्मास गर्न मन लाग्यो भने पैसा छ त तपाईँसँग?
छन् नि। मलाई दिए खान्, छोराले दिए खान्, छोराले दिए खान्। मेरो भाउमा प्याउ राखिदिएका थिएँ, त्यो प्याउ बेचेँ, अनि त्यही प्याउले नि खर्च गरेको छु, छोराहरूले नि दिएका छन्। अनि तिमीहरूलाई नि माछा छोरा हो, मलाई यतिको किन चाहियो भन्दा तपाईँले खाए लाएर तपाईँले खर्च गरेर रहेको चाहिँ हामीले खाने हो, कसले खान्छ र, अहिले चाहिँ हामी लिँदैनौँ भनेर दुइटै छोराले मानेनन्, लिएनन्। मैसित छन् पैसा, ब्याङ्कमा राखेको छु, ब्याज ल्याउँछु, मैले खर्च गर्छु, अनि मलाई चाहिएको बेला जति पनि चाहिन्छ, अनि उनीहरूले पनि आफ्नो हातबाट दिन्छन्, मलाई चाहिएको पनि लिन्छु।
अनि वृद्ध भत्ता पाउन्छ पाउनुहुन्न नि?
वृद्ध भत्ता पाउँछु, महिनाको 2000 पाउँछु, 4 महिनामा दिन्छन् 8000 पाउँछु, वृद्ध भत्ता ल्याउँछु, ब्याङ्क गाडी ल्याउँछु। मलाई केही दुःख छैन, लाउन खान मलाई केहीको दुःख छैन, मलाई केही रहर छैन। ईश्वरले पुर्याउन छोराहरूले पुर्याइदिएछन्, भगवान् ईश्वर दाहिना हुन्, रच्चे गर्नु भगवान्।
ल ल, अब अन्तिममा तपाईँलाई केही भन्ने मन छ त? अरू कुरा केही नयाँ छुटेको?
अर्थ अब के भन्ने र, मलाई अब अन्तिममा भन्ने कुरा केही छैन। यी दुईटा छोराहरू तिनटी छोरीहरूको सबैको चिरञ्जीव होस्, मेरा माइतीपट्टि पनि राम्रो होस्, दिदीबहिनी सबैको राम्रो होस्। मलाई सुख सन्तोष, मलाई जस्तो सुख सन्तोष छ त्यस्तै मेरो छोरा नाति छोरा बुहारी छोरी छोरी ज्वाइँ सबैलाई सुख सन्तोष आनन्द होस्। अहिले यतिखेर जस्तो मलाई आनन्द छ त्यस्तै भविष्य मेरा शाखा सन्तानलाई सबैलाई त्यस्तै आनन्द होस्।